एकैछिन है, एकैछिन। यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो हाम्रो यो कागजमा पहिला अघि टाइप भएको कुरामा थपियो नि त। यहाँनिर मेरो बुझाइ त प्रस्ताव नै थियो अघिसम्म होइन, प्रस्ताव नै हो यो, किनभने यो त फेरि लेख्न पऱ्यो नि त। अहिले हामीले थप घट भएको कुराहरू सबै लेखिसकेर तपाईँहरूले सबैले सही गरेपछि बल्ल पो पास हुन्छ त। यहाँनिरबाट पास अहिले भएकै छैन नि, यो त प्रस्ताव नै हो। अनि अब ठिक छ, त्यो बुझाइमा फरक पऱ्यो होला, किनभने यहाँ माथि चाहिँ टाइप गरेर लेख्ने, तल कलम लेखेर त त्यो पासै हुँदैन। यो त फेरि रिप्रिन्ट भएर रिटाइप भएर नयाँ लेख आइसकेपछि बल्ल प्रस्ताव। हजुर
बोल्नु नभन्नुहोस्, तपाईँहरूले पहिला माइनरको हामीलाई उपस्थित सही गराउनु भयो नि।
हजुर,
अब आइन्दादेखि सबै निर्णय गरिसकेपछि मात्रै
होइन यस्तो हो, यो बोलीले पास हुने चिजै होइन नि। जस्तै तपाईँहरूले बोल्दाखेरि
पनि मेयर साहब योभन्दा पहिला पनि हामीले धेरै अनुभव गरेका छौँ।
हजुर,
उपस्थिति गराउने निर्णय पछि गर्ने भन्ने चलन परम्परा हो महानगरपालिका। अबदेखि चाहिँ उपस्थिति पहिला हुँदैन, एजेन्डा पास भइसकेपछि नम्बर एक।
हुँदैन, एजेन्डा सहित मात्र पास हुन्छ।
किन आज नै हामीलाई कुनै कुरो अहिले जुन कुराहरू आए हाम्रा कार्यपालिका साथीहरू कोहीलाई थाहा छ तपाईँहरूले पास गरे हो त है, पास भनेर चाहिँ फेरि यो कानुन सुन्नु पऱ्यो परेन।
अनि यस्तो एउटै कुरा चाहिँ गरिराख्नु परेन।
कुराहरू पास गर्ने एजेन्डामा छलफल नगरिकन केही पास हुन्छ,
हामी आजको बैठकमा यी 6वटा विषयमा हामी छलफल गरेका छौँ।
हजुर
यी 6वटा मात्र पास हुन्छ, अर्को बैठकमा पास हुन्छ।
यो मात्रै पास हुन्छ।
ठिक हो, एकदम एकदम सही कुरा तपाईँहरूले भन्नुभएको कुरा अघिदेखि मैले भन्दैछु।
बैठक प्रणाली चाहिँ प्रक्रियागत गर्नु पऱ्यो कि प्रस्ताव गर्ने, समर्थन गर्ने, अनुमोदन गर्ने, मिनट कसरी लेख्ने त्यो सिक्नु पर्ने भयो त हामीले।
हजुर
अब यसमा मेरो हिसाबले जसरी प्रस्ताव गरेर ल्याउनु भएको छ, उहाँले जसरी भन्नुभएको छ, मिटिङ चाहिँ कि आफ्टर मिटिङ हुन्छ कि बिफोर मिटिङ हुन्छ?
त्यही त, त्यही हो।
तर मेयर साहबले प्रस्ताव कसरी
अनि यस्तो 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 पहिलो कुरा यो बोलेर अहिले सुरुमा हुने कुरै होइन, होइन, यो त विवाद मात्रै गरे जस्तो हुन्छ यस्तो। ठिक छ, ठिक छ, ठिक छ, ल
प्रजा संसदीय बैठक प्रणाली लागू गर्नुहोस् क्या, सिक्नुहोस् त्यो।
हजुर
इन्जिनियर हुनुभयो मेयर साहब, ठिक छ, बैठकको प्रक्रियालाई चाहिँ अध्ययन गर्नुहोस्, कसरी प्रस्ताव आउँछ, कसरी अनुमोदन हुन्छ, बहुमत कसरी हुन्छ भन्नु त तपाईँ स्वतन्त्र हुनुभयो, फेरि पार्टीको कुराहरू मिसाउनु भयो।
हजुर, अहिले प्रस्ताव राखेकै छैनौँ। हजुर हजुर हो,
स्वतन्त्र प्रक्रिया ल्याउनुलाई त्यसै किसिमको चाहिँ प्रक्रिया ल्याउनुहोस् न भन्नु त भन्नु हुनुहुन्थ्यो।
मैले त भनेकै थिएँ त, पार्टीको नामै लिनु पर्दैन भयो।
उहाँले चाहिँ सिक्या पार्टीको नाम लिन थाल्नुभयो, अनि निर्णय पनि हुन थाल्यो।
हजुर, पार्टीको नामै लिनु पर्यो हो।
त्यसकारण अघि उहाँ नुराजीले भने जस्तै अनुभव लिएर प्रक्रियालाई चाहिँ बुझेर गर्नुहोस् होला। यहाँ अनुभवी साथीहरू हुनुहुन्छ, कसरी मेरो बैठक चलाउने त्यो पनि अलिकति तपाईँले चाहिँ पूर्व परामर्श गरेर आउनु पर्यो।
ठिक छ, यहाँ दुई ल ठिक छ, ल एक नम्बरमा पहिलो कुरा यो खासमा यो सुरुमै तपाईँहरूसँग डिस्कस गरेर आउनुपर्ने कुरा हो। आज एउटा फर्मेलिटीको रूपमा चाहिँ सजिलो सजिलो कुराहरू राखियो यसमा होइन, एकदम गाह्रो कुराहरू राखिएको थिएन। सजिलो सजिलो कुरा किन राखियो भन्दाखेरि आज पहिलो दिन भएर हो। अब यसलाई चाहिँ अब अघि त्यो सबैजनाले पास नगरी हुने कुरै होइन, यो त यो सबैलाई थाहा भएकै कुरा हो होइन, सबैजनाले पास नगरी कुरा हुँदैन। ल अब एक नम्बरबाटै जाउँ, हामीले परिचयको कार्यक्रम गऱ्यौँ। अब यसलाई त पास गर्ने फेल गर्ने भन्दा पनि हामीले सबैले परिचय दियौँ होइन। सबै महानगरवासी जो जसले भोट दिनुभएको छ, जो जसले भोट दिनुभएको छैन सबैलाई धन्यवाद। फोहोर मैला व्यवस्थापनको लागि सहकार्य गरेर मेयरको अध्यक्षतामा वडा अध्यक्षहरू, अब यो दलको कुरा भन्दा पनि पाँचजना चाहिँ पाँचजना छजना जति सकिन्छ। हस् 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 हस्
त्यो मेयर पार्टीगत रूपमा निर्णय हुन्छ, त्यहाँ चाहिँदैन होइन, त्यो पार्टीगत अनि बेग्लै।
ठिक छ, ठिक छ, ठिक छ। यो कुरा खासै विवाद हुने कुरै होइन, यो विवाद हुने कुरै होइन कि यो खासमा यो मैले सुरुमा इन्ट्रोडक्सन गर्दाखेरि नै दल भनेर देखाउनै पर्दैन भन्ने कुरा मैले भनिरहेको थिएँ नि त। यो ठिक छ, केही छैन, त्यसमा केही फरक परेन। सार्वजनिक शौचालयको लागि यो अब केही यो रेस्टुरेन्टहरूसँग सहकार्य गर्ने अनि पेट्रोल पम्पसँग पनि सहकार्य गर्ने कुरा भयो। पेट्रोल पम्पमा पनि जुन जस्तै अब यो बत्ती जुन हाल्ने कुरा किन गऱ्यो भने आँखाले देखेको कुरा मात्रै पत्याउन मन लाग्छ नि त। अब कुनै रेस्टुरेन्टले अथवा पेट्रोल पम्पले म दिन्छु भन्ला, तर नदिएको खण्डमा त हामीले त्यो बोर्डको आधारमा उनीहरूलाई मोनिटर गर्ने हो नि त। कसैले त्यो बोर्ड नै नहालिदिएपछि कसरी मोनिटर गर्ने भन्ने कुरा हो। हो हजुर हस्, ल यो चार नम्बर पास भयो। ल हजुर,
4 नम्बरमा हामीले अघि कुरा उठाएको थियो, काठमाडौँ महानगरपालिका आफैले बनाएर प्रयोगमा ल्याइराखेको सार्वजनिक शौचालयलाई पनि निःशुल्क गर्नु पर्यो भन्ने।
त्यो अहिले यस्तो हो, पहिल्यै भइरहेको कुराहरू हेर्नु पर्यो, त्यहाँनिर के छ खर्च उठाउने कुराहरू होला होइन। त्यहाँनिर जस्तै उदाहरण दिन्छु म त्यहाँ एउटा, त्यहाँको भाडा हुन्छ, त्यहाँ कर्मचारी हुन्छ होइन। तर रेस्टुरेन्टमा त त्यो अरू अरू कामको लागि कर्मचारी अलरेडी हुन्छ नि त, भनेको टोइलेटको लागि एक्स्ट्रा कर्मचारी राख्दैन रेस्टुरेन्टले, त्यही भएर त्यो निःशुल्क भयो। तर हाम्रो शौचालयमा त कर्मचारी भएपछि अहिले यहाँ यसरी नै निःशुल्क गरिनेछ भन्न सकिँदैन, त्यसको लागि अध्ययन गर्नुपर्छ। पहिलो दिनमै त्यो कुरा गर्नु गलत हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर अहिलेलाई भएको 4 नम्बर पास है त। प्रस्ताव नम्बर 5 मा महानगरको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने भनेर 7 दिनभित्र। प्रस्ताव नम्बर 6 मा चाहिँ हाम्रो यही कल सेन्टरबाट सञ्चालन हुने गरी इन्फ्रास्ट्रक्चर एम्बुलेन्स दुईटा चाहिँ हप्ता दिनभित्रमा सञ्चालन गरिने। अरू विविधका कुराहरूमा जुन 31 नम्बर वार्डमा बाटोको कुरा थियो, पहिल्यै भइसकेको कुरा, त्यसमा केही छ त्यो अनुमोदन गर्ने। कानुन सम्बन्धमा त्यो कानुनको अख्तियारी दिएको हो त्यसमा। हजुर, 5 वर्षलाई। हजुर हजुर हजुर, हस् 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 हस्,
सार होइन होइन विविध भएको आउनु है, विविध होइन होइन विविध होइन, विविधमा आएको मैले सानो त्यो कानुनको कुरा आएको हुनाले धेरै कुरा पास भइसकेको छ होइन, धेरै कुरा म बोल्दिनँ।
ठिक छ,
यहाँ बसन्त सर पनि हुनुहुन्छ होइन। त्यो जग्गा संरक्षण गर्नको निमित्त वडा आफैलाई वडाको तर्फबाट कानुन व्यवसाय राखेको हुनाले उहाँले एउटा कुरा कस्तो भन्दाखेरि व्यवसाय त राख्यो कानुन व्यवसायी होइन। अब यो कुरा धेरै गऱ्यो भने लामो छ, उहाँलाई सबै कुरा थाहा छ। पहिले नै हामीले प्रस्ताव गरिसकेका थियौँ, उहाँले बोर्डमा राख्छु भन्नुभएको थियो। धेरै अगाडि कुरा मैले विगत हजुर 5 नम्बर बसन्त सरलाई थाहा छ, 5 नम्बर वडाको कुरा गरिरहेको छु मैले। 7 हेर्नु न, उहाँलाई थाहा छ, मैले उहाँलाई थाहा छ भन्दाखेरि कस्तो भने साथी रोप्ने जग्गा लगभग 4 र 5 गरेर 7मा पनि छ है यो जग्गा, 7मा जग्गा होइन, 7मा पनि संरक्षण गरिरहेको छ हामीले, 4मा पनि गरिरहेको छ। यहाँ सुन्नु मैले भनिहालेँ, त्यो होइन, धेरै धेरै कुरा अगाडि बढिसकेको हुनाले मैले भने कानुन व्यवस्थाले दिने कुरा के त्यो कुरा मैले राखिदिएको कि
सम्बन्धित कुरा राख्दै जाउँ न,
सम्बन्धित कानुनको हिसाबले कुरा गरेर आएँ त्यो
मिटिङमा यो खबर पास गरौँ, अरू
होइन सर। मैले भन्न खोजेको के भन्दाखेरि यहाँ सुन्न,
अरू गर्ने सधैँ वडाको आफ्नो आफ्नो प्रब्लम छ, कानुन हाम्रो जग्गाको कति प्रब्लम छ, यहाँले आएर भनेर कहाँ
त्यो तपाईँलाई होइन, त्यो यो धेरै अगाडि आएको, उहाँलाई थाहा छ, ल उहाँले आफैले गर्नुहुन्छ, धेरै अगाडिको कुरा। धन्यवाद।
एकैछिन, ठिक छ ठिक छ। यो कुरा अरू बिस्तारै बिस्तारै गर्दै जाउँला अरू कुरा। आजको लागि किन भन्दाखेरि आज किन भन्दाखेरि अब यो खासमा बोल्ने कुरामा अब त्यहाँनिर यहाँदेखि त्यहाँसम्म बोल्नलाई स्वर खासै चर्को पनि चाहिँदैन, नरम नरम तरिकाले बोल्न पनि सकिन्छ। तर आज चाहिँ मैले यसलाई के लिएँ भन्दा थोरै अब चुनावको पनि फ्रस्ट्रेसन हुन्छ, तपाईँहरू पनि निदाउनु भएको छैन होला, म पनि सुतेको छैन 5 महिनादेखि होइन। त्यो कुराहरूले गर्दाखेरि यस्तो हुन्छ। यसलाई चाहिँ ठिक छ, आज पहिलो दिनमै सबै कुरा ओभरलोड पनि नगरौँ यसलाई। अहिले भएको कुरा त्यो एउटा अख्तियारी कुरा भइहाल्यो, 31 नम्बर वार्डको कुरा भयो। अनि कानुन, अनि अर्को कुरा जुन यो जेटले सफा गर्ने कुरा चाहिँ यहाँ आउनुभन्दा अगाडि नै मैले कुरा गरिरहेको थिएँ, अघि पनि मैले भने यसलाई चाहिँ प्राथमिकताको आधारमा टेक्नोलोजीको भन्नाले यो कताबाट पानी आएको छ, कताबाट ढल भएको छ, किनभने माथिबाट आएको छ भने माथिबाटै आउनु पऱ्यो नि त होइन। यो त ऊ के अरे हाम्रो जुठो पानी बाघले जुठो पानी बाख्राको खाने भने जस्तो कुरा हुन्छ। त्यही भएर यसलाई चाहिँ टेक्नोलोजीको हिसाबले, यसलाई प्राथमिकताको हिसाबले सुरुमा चाहिँ कुनमा जानुपर्छ भन्ने तपाईँहरूको यहाँ तपाईँहरूमा चाहिँ कसैको कुरा विमति भएको जस्तो लागेन, तपाईँहरू सबैलाई थाहा छ कुनमा चाहिँ सुरुमा सरसफाइ हुनुपर्छ, कुनमा चाहिँ बिस्तारै गर्न सकिन्छ भन्ने कुरा यो तपाईँहरूलाई नै बढी थाहा छ, यो तपाईँहरूबाटै आउँछ। यसलाई चाहिँ प्राथमिकताको आधारमा एउटालाई, अर्को जेट चाहिँ आकस्मिक रूपमा जतिखेर पनि युज गर्न सकिने, यसलाई चाहिँ के गरौँ, पास गरौँ। ल, आजलाई यति नै कुराहरू गरौँ होला। धन्यवाद धन्यवाद।